पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौँ।
नवनियुक्त 3 जना मन्त्रीले शपथ लिएका छन्। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। हिजो कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा धनराज गुरुङ, स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा मोहन बहादुर बस्नेत र युवा तथा खेलकुद मन्त्रीमा डिगबहादुर लिम्बू नियुक्त हुनुभएको थियो। नेपाली कांग्रेसबाट मन्त्री बन्नुभएका उहाँहरूलाई आज शपथ गराइएको हो। त्यसअघि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको थियो। भारतबाट उपचार गरेर फर्किनुभएका राष्ट्रपति पौडेललाई भेट्नका लागि प्रधानमन्त्री प्रचण्डले पहिलो पटक शीतल निवासमा पुग्नु भएको हो। नवनियुक्त मन्त्रीको शपथ अघि शीतल निवास पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। दुई नेताबीच सिंहदरबारमा भेटमा संवैधानिक परिषदको बैठक, समसामयिक राजनीति लगायतका विषयमा कुराकानी भएको ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार भेटमा एमाले अध्यक्ष ओलीले सरकारले स्थानीय तहको बजेट कटौती गरेकामा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। सरकारले स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदान 50% कटौती गरेको थियो। एमालेबाट निर्वाचित जनप्रतिनिधिले ओली समक्ष यस विषयमा गुनासो गरेपछि उहाँले प्रधानमन्त्रीलाई बजेट कटौती नगर्न आग्रह गरेको बज्राचार्यले बताउनुभयो। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। रायमाझीलाई आज बिहान काठमाडौँ ल्याएर प्रहरीले जिल्ला अदालतमा उपस्थित गराएको थियो। उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। अब उनलाई काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखेर अनुसन्धान गरिनेछ। रायमाझी विरुद्ध हिजो पक्राउ पुर्जी जारी भएपछि बुटवलबाट पक्राउ परेका उनलाई बुद्ध एयरको जहाज मार्फत आज बिहान काठमाडौँ ल्याइएको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा उनीमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा हिजो पूर्व गृह सचिव टेक नारायण पाण्डे, मंगलबार तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परेका थिए। गिरोहका नाइके भनिएकाहरू केशव दुलाल, सानु भण्डारी, सागर थुलुङ राई, टंक गुरुङ, अशोक पोखरेल र सन्देश शर्मा पोखरेल पनि पक्राउ परिसकेका छन्। उनीहरूले दिएको बयानका आधारमा प्रहरीले तत्कालीन गृहमन्त्री बादलका छोरा प्रतीक र इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने व्यक्ति जुनसुकै ओहदाको भए पनि कारवाही गर्नुपर्ने माग गर्नुभएको छ। सो प्रकरणमा एमालेका सचिव तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी, बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई, सचिव टेकनारायण पाण्डे लगायत अनुसन्धानको घेरामा परेपछि थापाले कानून सबैलाई बराबरी हुनुपर्ने बताउनु भएको हो। उहाँले सामाजिक सञ्जाल मार्फत सो प्रकरणमा अझै अनुसन्धान गरेर सबै दोषीलाई कारवाही गर्न समेत माग गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले घरेलु हस्तकला, कृषि तथा उद्यमका सम्पूर्ण नेपाली उत्पादनलाई प्राथमिकता दिइने बताउनु भएको छ। ललितपुरको सातदोबाटोमा आज उद्यमी घरको शुभारम्भका अवसरमा उहाँले नेपाली उत्पादन र हस्तकलाका सम्बन्धमा आगामी वार्षिक नीति तथा कार्यक्रममा प्राथमिकता दिइने बताउनु भएको हो। उहाँले नेपाली उत्पादनलाई प्रवर्धन गरी बजारीकरणका माध्यमबाट विदेशमा निर्यात गर्दै आर्थिक उपार्जन गर्न सकेमा थप रोजगारीको सिर्जना हुने बताउनुभयो। यस्तै मन्त्री रिजालले उद्यमी घरको सञ्चालनबाट उत्पादनकर्ताले लागतको वास्तविक मूल्य पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले उद्यमी घर मार्फत सबै नेपाली उत्पादनको उपभोग गर्न नागरिकले सहज रूपमा पाउनेमा जोड दिनुभयो। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले पार्टी पुस्तान्तरण र रूपान्तरणका लागि शेरबहादुर देउवालाई सभापतिबाट हटाउन खोज्दा नसकेको बताउनु भएको छ। कांग्रेस रूपान्तरणका लागि विशेष युवा भेलालाई सम्बोधन गर्दै उहाँले पार्टीको अधिवेशनमा केही हदसम्म आफूहरू सफल भएको बताउनुभयो। उपसभापति धनराज गुरुङ तथा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई बनाउन सफल भए पनि शेखर कोइरालालाई सभापति बनाउन नसक्नु आफूहरूको गल्ती रहेको बताउनुभयो। अहिले कांग्रेस नीतिविहीनतामा 1.5 वर्ष चलिरहेको उहाँले दावी गर्नुभयो। लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व गरेका 7 दलको समर्थनमा लुम्बिनी प्रदेश सरकार गठन भएको छ। नेपाली कांग्रेसले नेतृत्व गरेको सरकारमा सत्ता साझेदार दलहरूबीच भागमण्डा मिलाएर मन्त्री परिषदलाई पूर्णता दिने तयारी भइरहेको छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक 9वटा मन्त्रालय रहेका छन्। कुन दललाई कति मन्त्रालय दिने भन्ने विषयमा हिजोदेखि अनौपचारिक छलफल सुरु भएको हो। नेपाली कांग्रेसले मुख्यमन्त्री सहित 4 मन्त्रालयमा दावी गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले भौतिक पूर्वाधार मन्त्रालयमा दावी गरिरहेको छ भने अन्य साना दललाई एक एक मन्त्रालय दिने तयारी छ। बाँकी मन्त्रालय माओवादी केन्द्रले लिने बताइएको छ। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश संसदीय दलका नेता जोख बहादुर महराले मन्त्रालय बाँडफाँडका लागि सत्तारूढ सात दलका बीच औपचारिक छलफल नभए पनि आन्तरिक तयारी भइरहेको बताउनुभयो। अबको केही दिनमै कुन दललाई कति मन्त्रालय भन्ने बारे टुङ्गो लगाएर प्रदेश सरकारलाई पूर्णता दिने उहाँको भनाइ छ। परराष्ट्र मन्त्री एनपी साउद संयुक्त अधिराज्य बेलायत प्रस्थान गर्नुभएको छ। बेलायतका राजा चार्ल्स तृतीयको राज्याभिषेक समारोहमा सहभागी हुन उहाँ आज बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको हो। लन्डनमा रहँदा मन्त्री साउदले वेस्ट मिनिस्टर एब्बेमा हुने राज्याभिषेक समारोहमा र बाकिङम दरबारमा हुने स्वागत समारोहमा सहभागी हुने मन्त्रालयले जनाएको छ। सो अवसरमा अन्य औपचारिक कार्यक्रममा पनि उहाँ सहभागी हुने बताइएको छ। परराष्ट्र मन्त्री साउद यही वैशाख 26 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरीले नागरिकको विश्वास जित्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। आज बुटवलमा इलाका प्रहरी कार्यालय बुटवलको नवनिर्मित भवन उद्घाटन गर्दै सोही अनुसार आफूले काम गरिरहेको बताउनुभयो। जनताको जीवधनको रक्षा र मानव अधिकारको संरक्षण गर्दै सर्वसाधारण नागरिकको जनजीवनलाई सरल, सहज र सुरक्षित प्रहरी प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। महानिरीक्षक कुँवरले आम नागरिकको भरोसा र विश्वासिलो संगठन भएकाले सबैले महसुस गर्ने किसिमको वातावरण बनाउनका लागि व्यवहारमा रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। संघीय निजामती ऐन तत्काल जारी हुनुपर्ने मागसहित आन्दोलनमा रहेका कर्मचारीसँग वार्ताका लागि सरकारले वार्ता समिति गठन गरेको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति गठन भएको हो। सरकारले वार्ता समिति गठन गरेपछि निजामती कर्मचारीका ट्रेड युनियनहरूले आन्दोलन स्थगित भएको घोषणा गरेका छन्। नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती, एकीकृत सरकारी कर्मचारी संगठन नेपाल र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले आन्दोलन स्थगित भएको घोषणा गरेका छन्। चारवटै संगठनको आह्वानमा बिहिबार सिंहदरबारको प्रवेशद्वारमा कर्मचारीहरूले धरना दिएका थिए। सरकारले भने हिजो नै उपप्रधानमन्त्री खड्काको नेतृत्वमा समिति गठन गर्ने निर्णय गरेको थियो। सरकारले डेंगूका लक्षण देखिए तुरन्त स्वास्थ्य संस्था जान आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एक सूचना निकाल्दै ज्वरो आउने, टाउको, मांसपेशी तथा जोर्नी दुख्ने, थकान महसुस हुने, वाकवाकी लाग्ने, दैनिक खानपानमा रुचि नलाग्ने जस्ता डेंगूका लक्षण देखिए तुरन्त स्वास्थ्य संस्थामा जान आग्रह गरेको हो। पछिल्लो समय डेंगूका बिरामी बढ्दै गएकाले मन्त्रालयले यस्तो आग्रह गरेको हो। चिकित्सकका अनुसार टाउको दुख्नु, थकाइ लाग्नु, वाकवाकी लाग्नु, मांसपेशी तथा जोर्नी दुख्नु, बान्ता हुनु, एक्कासी ज्वरो आउनु डेंगूका लक्षण हुन्। डेंगू एडिस एजिप्टी, एडिस आल्बोपिक्टस प्रजातिको पोथी लामखुट्टेको टोकाइबाट सर्ने संक्रमण रोग हो। यसैगरी मन्त्रालयले लामखुट्टेको टोकाइबाट बच्न सधैँ झुल टाँगेर सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न, सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्ने, घरपालुवा पशुपक्षी व्यवस्थित ढंगले पाल्ने, सरकारले घर वरिपरि गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन आग्रह समेत गरेको छ। उच्च शिक्षाका लागि विदेशी जाने विद्यार्थीलाई प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट एनओसी अब अनलाइनबाटै प्रिन्ट गर्न पाइने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको विदेश अध्ययन अनुमति शाखाले अनलाइनबाटै एनओसी जारी गर्ने तयारी गरेको हो। एनओसीका लागि अनलाइनबाटै आवेदन दिने व्यवस्था भए पनि अबदेखि भने अनलाइनबाट प्रिन्ट गर्न पनि मिल्ने बनाउन लागि एनओसी शाखा प्रमुख वासुदेव बस्तीले जानकारी दिनुभयो। उहाँले ढिलोमा अर्को हप्ताबाट अनलाइनबाटै आफैले प्रिन्ट गर्न मिल्ने व्यवस्था हुने बताउँदै सरोकारवाला शैक्षिक संस्थाको एपीआई इन्टिग्रेट गरी आवेदकले प्रविष्ट गरेका कागजातका आधारमा अटोनोमस भेरिफिकेसन गर्ने बताउनुभयो। सरकारले वैदेशिक अध्ययनलाई व्यवस्थित गर्नका लागि वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 जारी गरेको छ। निर्देशिका एनओसी लिने कार्यलाई सहज, सरल, तथ्यपरक, व्यवस्थित, प्रविधि मैत्री तथा प्रभावकारी बनाउन र विदेशी मुद्रा सटाई सिफारिस सम्बन्धी कार्यलाई व्यवस्थित गर्नका लागि बनाइएको हो। सोही आधारमा एनओसी जारी गर्ने प्रक्रिया पूर्ण रूपमा अनलाइन गर्न लागि हो। हाल अनलाइन मार्फत आवेदन दिई रुजु भएपछि एनओसी लिने समय मोबाइलमा प्राप्त भएको म्यासेजमा आएका कार्यालयमा गई लिनुपर्ने व्यवस्था छ। तर अब भने एनओसी आवेदनदेखि प्रिन्ट पनि अनलाइनबाट हुन लागेको हो।
राष्ट्रिय दुध विकास बोर्डले दैनिक 1,20,000 लिटर भारतबाट आयात गर्न सिफारिस गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई बोर्डले बुझाएको प्रतिवेदन माग अनुसार दुध आपूर्ति हुन नसकेकाले 3 महिनाका लागि दैनिक 1 लाख लिटरभन्दा बढी दुधको आयात खोल्न सुझाव दिइएको छ। गत कार्तिकमा पनि दुध अभाव भएपछि यसै गरी दैनिक परिणामात्मक बन्देजसहित आयात खोलिएको थियो। उपकार्यकारी निर्देशक बालक चौधरीका अनुसार सरोकारवालाहरूसँग छलफलमा आधारित भएर बोर्डले यस्तो निचोड निकालेको हो। मन्त्रालयमा डेरी उद्योगहरूले भारतबाट धुलो दुध, कच्चा दुध र बटर आयात गर्न माग गर्दै निवेदन दिएका थिए। मन्त्रालयले उद्योगीको मागबारे छलफल र अध्ययन गरेर सिफारिस प्रतिवेदन बनाउने जिम्मेवारी बोर्डलाई दिएको थियो।
यो प्रसङ्ग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।